हेलो एभ्रिवान, नमस्कार। स्वागत छ अर्चना राईको भ्लगमा। फेरि पनि न्यू डे न्यू भ्लगका साथ उपस्थित भइसकेकी छु म चाहिँ हैन हजुरहरू सामु। ल अब क्यामेरा पनि हल्लेको अवस्था छ, यहाँ हतार हतार भइसक्यो। आज चाहिँ खास विशेष भनेको कुन कन्टेन्टमा भिडियो लिएर आएकी छु भने भनिहाल्नु पर्यो यहाँहरूलाई। मैले चाहिँ पत्कर यानि कि खोसमेरा भन्छ होइन त दिदी, खोसमेरा बोक्नको लागि हामी चाहिँ भौडी छेउछाउ जाँदैछौँ, यानि कि फारम छेउछाउ। अनि यो चाहिँ किन बोकिन्छ भन्दाखेरि गाई बाख्रा बङ्गुरको लागि सोत्तर। अब पानी आउँछ, कस्तो आउने हो थाहा छैन, आएपछि केही नराख्ने पानी आउँछ होला है दिदी। र त यो खडेरीको पानी कस्तो आउने हो, अनि त्यसकै लागि चाहिँ जोहो गर्नुपर्छ। खोरहरू हिलो हुन्छ, अनि अलिअलि अलिअलि लगाइदिने के दिदी यसपाला चाहिँ, एकैचोटि नहाल्ने, चिसो चिसो बनाइहाल्छ क्या, हिलो बनाइहाल्छ बाख्रा बस्तुहरूले बङ्गुरले। आजकल चाहिँ अब फुको फुकै छ, अब मलै बनाउने हो भने त्यो अर्थमा चाहिँ घाराम घुरुम हाल्दा भयो। अब मलै बनाउनु पनि त्यसैको मात्रै त बोकेर सकिँदैन दिदी होइन, त्यो चाहिँ यसो हिलो हुँदाखेरि लगाइदिने मात्रै हो नि त। अनि अब पत्करै बोक्नु पनि बोकिन्थ्यो होला, तर अब अरू थोक काम पनि गर्नुपर्छ, एउटै काम मात्र गरेर भएन हामीलाई गाउँघरमा होइन दिदी। त्यही भएर लु अब चाहिँ हामी जङ्गल जाँदैछौँ, हेर्दै गर्नुहोला। म चाहिँ गाइजहरू पर छिमेकी भाउजूकोमा पुगेर आउँदैछु होइन, जाने काम थियो। सो अनि दिदी चाहिँ अघि नै यता जङ्गलतर्फ जानुभयो, उहाँलाई नै नाम्लोहरू बोराहरू जिम्मा दिएर म चाहिँ गएकी थिएँ। पत्कर बटुल्दै हुनुहुन्छ होला उहाँले। एकछिन गफ गर्नै पर्यो, बस्नै पर्यो, ढिला भयो। भर्खर म चाहिँ जङ्गलतर्फ आउँदैछु है साथीहरू। कति घाम लागेको छ, घाम लागेको भन्दा पनि यस्तो यो गर्मीयाममा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा घामै नलागे पनि पुरा हप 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 हुने क्या, आगै लाग्ला जस्तो हुने जङ्गलमा पनि। अनि शरीरको हिट चाहिँ बढेर पुरा खल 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 पसिना आउने, यो स्किनै सबै ततिने होइन, हात खुट्टा गल्ने, त्यही हो समस्या साथीहरू। जाडोमा एउटा समस्या, गर्मीमा अर्को समस्या। मान्छेलाई जसै गर्दा पनि सुख छैन। प्रकृतिलाई चाहिँ मनुष्यले दोस्ने कामै गरिन्छ गर्न चाहिँ। यो प्रकृतिलाई पनि केही गर्दा सुख छैन भनौँ न, मान्छेले दोषखोट लगाइन्छ होइन। दिदी चाहिँ कता जानुभयो हौ? यहाँदेखि निकै तल नै जानुभयो कि के हो? म यहाँ दिदी भएको ठाउँमा आइपुगेँ। अनि दिदीले चाहिँ भारी लगाउँदै हुनुहुँदो रहेछ। पुग्न आँट्यो होइन दिदी एक भारी चाहिँ? दिदीले पत्कर उठाउँदै हुनुहुन्छ। अब म पनि यता यतै सोर्ने यसरी दिनभरिलाई यतै पुग्छ भन्दै हुन्छ दिदीले। अनि अब यस्तै हो हाम्रो गाउँघरको सोङ्ला। यहाँ हेर्नुहोस् रुखपातको, रुखहरूको के पातहरू, अरू त केही होइन। यो चाहिँ एकदमै मल हुन्छ। यो रुख बिरुवाहरूलाई पनि नभएदेखि के को मल त होइन, यहाँ घरबाट गाईबस्तुको लिएर बिरुवामा हाल्ने कुरा भएन। जङ्गलमा यही रुखपातको पातहरू झर्छ, कुहिन्छ, यसैको मल हुन्छ। यहाँ हेर्नुहोस् बडे बडेमान कति धेरै अग्ला अग्ला छन् त उत्तिसहरू, हेर्नुहोस् है। ल हेर्नुहोस् वरिपरि। तर कुरा यति हो कि घरमा चाहिँ हामीले गाई बाख्रा अनि बङ्गुरको लागि चाहिँ यो कलेक्सन गर्नुपर्ने हुन्छ। अनि पछि बर्खामा हिलो भएको बेलामा छ्यास्स छ्यास्स दुई चार मुठी दुई चार मुठी लगाइदिनु पर्छ। अनि आजकल पनि लगाइदिनु पर्छ, उनीहरूले हिलो बनाउँछ नि त मलमुतले। सो त्यही भएर बस्ने ठाउँमा थलोमा चाहिँ यसरी बिछाइदिनु पर्छ। पत्कर सोहोर्दैछु म साथीभाइहरू, हेर्नुहोस्। उयो
कहाँ बटुल्ने भनेको अहिले आउँदा पनि?
हजुर यो भिरमा यता आउँदी, हजुर यो यता आउँदी हेर्नुहोस् है।
ए पारी मौवाको ल ल ल यतै बटुल्नु।
छन् त छ रहेछ अलिअलि दिदी, तर मान्छेको खुट्टा पो अडिन्छ अडिँदैन है।
एउटा अडाउनु र त त्यो खोल्सीमै झर्छ होला, पाखा छ भिरालो।
हजुर एक ठाउँ तल खोल्सामा झारी पठाउँ।
त्यहाँ
यहाँको चाहिँ त्यति खोल्सा फेरि घिन लाग्दैन, यहाँ तलको चाहिँ अलिक सजिलो सजिलो छ र खोल्सा।
यहाँ त यहाँ पानी पनि लगेको पाइप छ कि यहाँ त मैला नगर्ला कि हतपत भन्ने भावना हाम्रो।
हजुर अन्त लु हामी चाहिँ दिदी बहिनी यसरी जाँदैछौँ होइन दिदी। लु दिदी यता हुनुहुन्छ, यता हेर्नुहोस् है दिदी।
हसिया ल ल हँसिया ससिया ल्याउनु कि के हो?
हँसिया भन्दा पनि एउटा घोचा घारा ल्याउँ न एक एकवटा होइन दिदी, हुन्छ नि त।
घोचाहरू यहाँनिर झिक्राहरू भाँचेर पनि हुन्छ नि।
हजुर झिक्राले पनि हुन्छ।
आखिर साह्रै झोस हुँदा चाहिँ कचिया ल्याउँदा हुन्छ, छैन त्यति झोस यहाँ त।
हजुर लु अब अहिले हामी हिँड्यौँ घर होइन।
अहिलेलाई बाई होला।
हजुर अब हजुरहरूलाई हामी एकैचोटि भरे अन्तिमको मेलो छोड्ने बेलाको चाहिँ देखाउँछौँ, किनभने क्यामेराम्यान पनि आफै होइन, त्यसले गर्दा गाह्रो हुन्छ, फाल्टो खिच्ने मान्छे पनि हुँदैन। सो त्यही भएर यस्तै छ, हेरिहाल्नुभयो पत्करहरू। ल हेर्नुहोस् एक एक भारी छ। ल है दर्शकवृन्दहरू, हामी चाहिँ घर आइपुग्यौँ। हेर्नुहोस् यो मैले बोकेको भारी होइन, यो पालि मात्रै अन्तिमको पालि मात्रै मैले खाँदी खाँदी ल्याएँ। अघि चाहिँ बोरा धर्छ धर्छ मतलब यस्तो खुम्चिएको थियो, त्यो फ्याङस्याङ फ्याङस्याङ लिएर क्या, अनि जति खान्छु त्यति हुरुङ हुरुङ भुरुङ भुरुङ माथि आउँछ त।
खाँदिएन त, खाँदिएन।
म त रिस उठेर त अल्छी लाग्यो।
अल्छी लाग्यो।
अनि यता दिदी हुनुहुन्छ, दिदीले निकाल्दै हुन्छ, किनभने उहाँले बोक्नु भएको बोरा चाहिँ यो आँटेन होइन त दिदी, नआँटेको कारणले यता आउनु सकेन ढोकाभित्र।
अटेन ढोकामा ढोकामा छिरेन, ढोकामा
अनि बाहिरबाटै उहाँले फ्याँक्दै हुनुहुन्छ यता भित्रतिर। अनि त्यही हो, अब यति बोक्यौँ, 3 खेपमा निकै ल्याइयो नि दिदी।
ल्याइयो ल्याउनु त।
दिदीको बोरामा, यहाँ दिदीले बोक्नु भएको बोरामा चाहिँ धेरै गयो है। मैले चाहिँ अघि नै भनिहालेँ तपाईँहरूलाई, यो कामचोर मात्रै हो मैले गरेको,
अब
गरिस् काम गरिस् भन्दा गरेँ भन्ने टाइपको हो मेरो चाहिँ।
सामान पनि त्यस्तै, ठाउँ पनि त्यस्तै अघिको थियो नि त।
हजुर अनि र पनि मलाई अल्छी चाहिँ लागेर के।
त्यही भएर अलिक चिसो हुँदा खाँदिन्थ्यो, यस्तो हो नि
हजुर अलिक आकाशबाट पानी परेको थियो भने चाहिँ ओसिएर खाँदिन्थ्यो होइन।
मजाले
अनि यो फुको छ, अनि त्यही भएर। अनि यता चाहिँ अस्ति नै दिदीले एक्लैले बोक्नु भएको होइन दिदी यो चाहिँ, अनि यतै परतिर नजिकै बोक्नु भएको, अनि यो चाहिँ स्यालमेबाट लिएको होइन दिदी?
हो।
हामी उतातिर
बनझाडेमे भालुमे होला।
ठाउँको नाम पनि परिपरिका थरी थरीका छन् दर्शकवृन्दहरू होइन। अनि हाम्रो दिदी त्यहाँ हुनुहुन्छ, घोप्टाइ पनि सक्नुभएछ। म चाहिँ प्यार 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 बोल्दैछु, गफ गर्दैछु तपाईँहरूसँग, हेर्दै गर्नुहोला, हेर्नुहोला होइन। अब आजको हाम्रो यति नै हो। अब यहाँलाई यो गाई बाख्रा बङ्गुर होइन यिनीहरूलाई हो। अनि अब फेरि तल्लो बारीतिर कहिले म हजुरलाई नै दिदीलाई नै भन्छु कुनै दिन, अनि फेरि उहाँ पनि एक हल गोरुलाई बोक्नुपर्छ होइन। अब आजको चाहिँ यति नै हो। हामी घर आइपुग्यौँ। मैले जङ्गलबाटै भिडियो खिच्न पाइनँ, तपाईँहरूलाई बारम्बार भनिराखेकी छु मैले, किनभने आफै क्यामेराम्यान भएको हुनाले। त्यही पनि सजिलो यस्तो सम्म थियो भने चाहिँ यो भने चाहिँ होइन, यदि यस्तै सम्म जग्गा थियो भने चाहिँ यो ट्राइपोड पनि अडिन्थ्यो होइन। अब यस्तो ओह्रालो भिरालो छ नि त, अनि त्यही भएर अडिँदैन। नअडिएपछि त भारी बोकेर आइन्छ कि बोकेको देखाउनु पर्यो भिडियोमा होइन दिदी, कि एकैचोटि घरमा आइपुगेको देखाउनु पर्यो। सो त्यही भएर है। ल अब भिडियो पनि लम्बिन्छ, अनि यति नै हो आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट गर्न नभुल्नुहोला, लाइक पनि गर्नुहोला, अनि सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सम्पूर्णले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई हार्दिक अपिल गर्न पनि चाहन्छु वान्स अगेन होइन। भन्दै तपाईँ हामी अर्को भ्लगमा भेट्ने बाचा गर्दै होइन, आजलाई चाहिँ छुटिन चाहन्छौँ दिदी र म।